धर्मात्मा जनले दिव्यलोकको सुख भोगेर उत्तम कुलमा जन्म लिनु, शरीरको व्यावहारिक तथा परमार्थिक दुई रूपको वर्णन, अजपाजपको विधि, भगवत प्राप्तिको साधनमा भक्तियोगको प्रधानता। गरुडजी सोध्नुहुन्छ, धर्मात्मा व्यक्ति स्वर्गको भोगलाई भोगेर पुनः निर्मल कुलमा उत्पन्न हुन्छ। यसर्थ आमाको गर्भमा त्यसको उत्पत्ति कसरी हुन्छ, यस विषयमा बताउनुहोस्। हे करुणानिधि, पुण्यात्मा पुरुष यस शरीरको विषयमा जुन प्रकार विचार गर्दछन् त्यो म सुन्न चाहन्छु, मलाई बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, हे तार्थे, तिमीले असल कुरा सोध्यौ। म तिमीलाई परम गोपनीय कुरा बताउँदछु, जसलाई जान्नाले मात्र पनि मनुष्य सर्वज्ञ हुन जान्छ। पहिले म तिमीलाई शरीरको परमार्थिक स्वरूपको विषयमा बताउँदछु, जो ब्रह्माण्डको गुणबाट सम्पन्न छ र योगीहरूद्वारा धारण गर्न योग्य छ। यस परमार्थिक शरीरमा जुन प्रकार योगीहरू षट्चक्रको चिन्तन गर्दछन् र ब्रह्मरन्ध्रमा सच्चिदानन्द स्वरूप ब्रह्मको ध्यान गर्दछन्, ती सब मसित सुन। पुण्यात्मा जीव पवित्र आचरण गर्ने लक्ष्मी सम्पन्न गृहस्थको घरमा जसरी उत्पन्न हुन्छ र त्यसको पिता एवं माताको विधान तथा नियम जुन प्रकारका हुन्छन् त्यसको विषयमा तिमीसित भन्दछु। स्त्रीहरूको ऋतुकालमा 4 दिनसम्म तिनबाट टाढा रहनुपर्दछ। त्यति समयसम्म तिनको मुख पनि हेर्नु हुँदैन, किनकि त्यस समय तिनको शरीरमा पापको निवास रहन्छ। चौथो दिन वस्त्रसहित स्नान गरेपछि त्यो नारी शुद्ध हुन्छन् तथा एक सप्ताहपछि पितृ एवं देवताको पूजा अर्चना तथा व्रत गर्न योग्य हुन्छन्। एक सप्ताहको बीचमा जो गर्भधारण हुन्छ त्यसबाट मलिन मनोवृत्ति भएका सन्तानको जन्म हुन्छ। ऋतुकालपछि जोर रात्रिहरूमा गर्भाधान हुनाले पुत्र र बिजोर रात्रिहरूमा गर्भाधानबाट कन्याको जन्म हुन्छ। यसर्थ पूर्वको 7 रात्रिलाई छोडेर जोर रात्रिहरूमा नै समागम गर्नुपर्दछ। प्राय ऋतुकालको 8औं दिन गर्भाधानबाट पुत्रको जन्म हुन्छ। स्त्रीहरूको रजोदर्शनबाट सामान्यतः 16 रात्रिसम्म ऋतुकाल बताइएको छ। चौधौं रात्रिमा गर्भाधान भएमा गुणवान, भाग्यवान र धार्मिक पुत्रको जन्म हुन्छ। प्राकृत जीवलाई गर्भाधानको निमित्त त्यस रात्रिमा गर्भाधानको अवसर प्राप्त हुँदैन। पाँचौं दिन स्त्रीले मधुर भोजन गर्नुपर्दछ। अमिलो, तातो, पिरो तथा नुनिलो भोजनबाट टाढा रहनुपर्दछ। तब स्त्रीको त्यो क्षेत्र यानि गर्भाशय औषधिको पात्र हुन जान्छ र त्यसमा संस्थापित बीज अमृतको तरह सुरक्षित रहन्छ। त्यस औषधि क्षेत्रमा बीजपन यानि गर्भाधान गर्ने स्वामी राम्रो फल अथवा स्वस्थ सन्तानलाई प्राप्त गर्दछ। पान खाई पुष्प र श्रीखण्डले युक्त भएर तथा पवित्र वस्त्र धारण गरेर मनमा धार्मिक भावहरूलाई राखेर पुरुषले असल शय्यामा सहवास गर्नुपर्दछ। गर्भाधानको समय पुरुषको मनोवृत्ति जुन प्रकारको हुन्छ त्यसै प्रकारको स्वभाव भएको जीव गर्भमा प्रविष्ट हुन्छ। बीजको स्वरूप धारण गरी चैतन्यांश पुरुषको शुक्रमा स्थित रहन्छ। पुरुषको कामवासना, चित्तवृत्ति तथा शुक्र जब एकत्वलाई प्राप्त गर्दछ तब स्त्रीको गर्भाशय पुरुष स्खलित हुन्छ। स्त्रीको गर्भाशयमा शुक्र र शोणितको संयोगले पिण्डको उत्पत्ति हुन्छ। गर्भमा आउनेवाला सुकृति पुत्र पिता मातालाई परम आनन्द दिनेवाला हुन्छ र त्यसको पुंसवन आदि समस्त संस्कार गरिन्छ। पुण्यात्मा पुरुष ग्रहहरूको उच्च स्थितिमा जन्म प्राप्त गर्दछन्। त्यस्ता पुत्रको उत्पत्तिको समय ब्राह्मण धेरै धन प्राप्त गर्दछन्। त्यो पुत्र विद्या र विनयले सम्पन्न भएर पिताको घरमा बढ्दछ र सत्पुरुषहरूको संसर्गबाटै सबै शास्त्रमा पाण्डित्य सम्पन्न हुन जान्छ। त्यो तरुणावस्थामा दिव्य अङ्गना आदिको योग प्राप्त गर्दछ र दानशील तथा धनी हुन्छ। पूर्वमा गरिएका तपस्या, तीर्थसेवन आदि महापुण्यको फलको उदय हुनाले त्यो नित्य आत्मा र अनात्मा अर्थात् परमात्मा र त्यसबाट भिन्न पदार्थहरूको विषयमा विचार गर्न लाग्दछ, जसबाट उसलाई यो बोध हुन्छ कि सांसारिक मनुष्य भ्रमवश डोरीमा सर्पको छाया झैँ वस्तु अर्थात् सच्चिदानन्द ब्रह्ममा अवस्तु अर्थात् अज्ञानादि जगत प्रपञ्चको अध्यारोप गर्दछ। तब अपवाद अर्थात् मिथ्या ज्ञान र भ्रम ज्ञानको निराकरणबाट डोरीमा सर्पको भ्रान्तिको निराकरणपूर्वक डोरीको वास्तविकताको ज्ञान समान ब्रह्मरूपी सत्य वस्तुमा अज्ञानादि जगत प्रपञ्चको मिथ्या प्रतीति टाढा हुन जानाले र ब्रह्मरूप सत्य वस्तुको सम्यक ज्ञान हुन जानाले ती त्यसै सच्चिदानन्द ब्रह्मको चिन्तन गर्न लाग्दछ। सांसारिक पदार्थरूप असत अवस्तु वा अनात्मा पदार्थबाट अन्वित या सम्बद्ध हुने भएको यस ब्रह्मको सङ्गरहित शुद्ध स्वरूपको सम्यक बोधको लागि म तिमीलाई यसका साथ अन्वित या सम्बद्ध प्रतीत हुने पृथ्वी आदि अनात्म वर्गको अर्थात् पञ्चभूत आदिका गुणहरूलाई बताउँदछु। पृथ्वी, जल, अग्नि, वायु तथा आकाश यी पाँच स्थूल भूत भनिन्छ। यो शरीर यिनै पाँच भूतहरूबाट बन्दछ, तसर्थ पाञ्चभौतिक भनिएको हो। हे खगेश्वर, छाला, हाड, नाडी, रौँ तथा मासु यी पाँच भूमिको गुण हुन्। यो मैले तिमीलाई बताएँ। र्याल, मूत्र, वीर्य, मज्जा तथा पाँचौं रगत यी पाँच जलको गुण भनिएका छन्। अब तेजको गुणहरूलाई सुन। हे तार्थे, योगीहरूद्वारा सर्वत्र भोग, तृषा, आलस्य, निन्द्रा र कान्ति यी पाँच गुण तेज भनेका छन्। खोच्याउनु, दगुर्नु, नाग्नु, पसार्नु तथा चेष्टा गर्नु यी पाँच गुण वायु भनेका छन्। घोष यानि शब्द, छिद्र, गाम्भीर्य, श्रवण, सर्वसंश्रय समस्त तत्त्वलाई आश्रय प्रदान गर्नु यी पाँच गुण तिमीले प्रयत्नपूर्वक आकाशलाई जान्नुपर्दछ। पूर्वजन्मको कर्मबाट अधिवासित मन, बुद्धि, अहंकार र चित्त यी अन्तःकरण चतुष्टय भनिएको छ। श्रोत्र कान, त्वक छाला, जिब्रो चक्षु आँखा, नाक यी ज्ञानेन्द्रियहरू हुन् तथा वचन, हात, गोडा, गुदा र उपस्थ यानि लिङ्ग यी कर्मेन्द्रियहरू हुन्। दिशा, वायु, सूर्य, वरुण र अश्विनी कुमार यी ज्ञानेन्द्रियहरूको तथा अग्नि, इन्द्र, विष्णु, मित्र तथा प्रजापति यी कर्मेन्द्रियहरूका देवता भनिएका छन्। शरीरको बीचमा इडा, पिङ्गला, सुषुम्ना, गान्धारी, गजजिह्वा, पुषा, यशस्विनी, अलम्बुषा, कुहु र शङ्खिनी यी 10 प्रधान नाडीहरू स्थित छन्। प्राण, अपान, समान, उदान तथा व्यान, नाग, कूर्म, कृकल, देवदत्त र धनञ्जय यी 10 वायु हुन्। हृदयमा प्राणवायु, गुदामा अपान वायु, नाभिमण्डलमा समान वायु, कण्ठदेशमा उदान वायु र सम्पूर्ण शरीरमा व्यान वायु व्याप्त रहन्छन्। डकार वा वमनमा नागवायु कारण हुन्, जसद्वारा चिलाउने हुन्छ त्यो कूर्म वायु भनेका छन्। किर्कल नामक वायु भोकलाई उद्दीप्त गर्दछ। देवदत्त नामक वायु हाई गराउँदछ। सर्वव्यापी धनञ्जय वायु मृत्यु पश्चात पनि मृत शरीरलाई छोड्दैन। ग्रासको रूपमा खाएका अन्न सबै प्राणीको शरीरलाई पुष्ट गराउँदछ। त्यस पुष्टिकारक अन्नको सारांशभूत रसलाई व्यान नामको वायु शरीरका सबै नाडीमा पुर्याउँदछ। त्यस वायुद्वारा खाएको आहारलाई दुई भागमा विभक्त गरिदिन्छ। गुदा भागमा प्रविष्ट भएर सम्यक रूपले अन्न र जललाई फरक फरक गरेर अग्निको माथि जल र जलको माथि अन्नलाई गरेर अग्निको तल त्यो प्राणवायु स्वतः स्थित भएर त्यस अग्निलाई बिस्तारै बिस्तारै बाल्दछ। त्यसद्वारा बल्नाले अग्नि, मल र रसलाई फरक फरक गरिदिन्छ। तब त्यो व्यान वायु त्यस रसलाई सम्पूर्ण शरीरमा पुर्याउँदछ। रसबाट छुट्याइएको मल शरीरको कान, नाक आदि 12 प्वालबाट बाहिर निस्किन्छ। कान, आँखा, नाक, जिब्रो, दाँत, नाभि, नङ, गुदा, गुप्ताङ्ग तथा नसा र समस्त शरीरमा स्थित छिद्र एवं रौँ यी 12 मलको निवास स्थान हुन्। जस्तै सूर्यबाट प्रकाश प्राप्त गरी प्राणी आफ्नो आफ्नो कर्ममा प्रवृत्त हुन्छन्, त्यसै प्रकार यी सबै वायु आफ्नो आफ्नो कर्ममा प्रवृत्त हुन्छन्। हे खग, अब नरदेहको दुई रूपको विषयमा सुन। एक व्यावहारिक तथा दोस्रो परमार्थिक हो। हे विनतासुत, व्यावहारिक शरीरमा 3.5 करोड रौँ, 7 लाख कपाल, 20 नङ तथा 32 दाँत सामान्यतः बताइएका छन्। यस शरीरमा 1000 पल मासु, 100 पल रगत, 10 पल बोसो, 70 पल छाला, 12 पल मासी, हाडभित्रको वस्तु र 3 पल महारक्त शुद्ध रगत हुन्छ।
पुरुषको शरीरमा 2 माना शुक्र र स्त्रीको शरीरमा 1 माना रज हुन्छ। सम्पूर्ण शरीरमा 360 हड्डी बताइएका छन्। शरीरमा स्थूल र सूक्ष्म रूपले करोडौं नाडी नसाहरू छन्। यसमा 50 पल पित्त र त्यसको आधा अर्थात् 25 पल कफ बताइएको छ। सदा हुने विष्ठा र मूत्रको प्रमाण निश्चित गरिएको छैन। व्यावहारिक शरीर यी उपर्युक्त गुणहरूले युक्त छ। परमार्थिक शरीरमा सबै 14 भुवन, सबै पर्वत, सबै द्वीप एवं सबै सागर तथा सूर्य आदि ग्रह सूक्ष्म रूपले विद्यमान रहन्छन्। परमार्थिक शरीरमा मूलाधार आदि 6 चक्र हुन्छन्। ब्रह्माण्डमा जो गुण बताइएका छन् ती सबै यस शरीरमा स्थित छन्। योगीहरूको धारणास्पद ती गुणहरूलाई म बताउँछु जसको भावना अर्थात् ध्यान गर्नाले जीव विराट स्वरूपको भागी हुन जान्छ। पैतलाको तलमा तललोक तथा पैतलाको माथि वितललोक जान्नुपर्दछ। यसै प्रकार घुँडामा सुतललोक र तिघ्रामा महातल जान्नुपर्दछ। तिघ्राको मूलमा तलातल, गुह्य स्थानमा रसातल, कटी प्रदेशमा पाताल, 7 अधोलोक भनेका छन्। नाभिको मध्यमा भूर्लोक, नाभिको माथि भुवरलोक, हृदयमा स्वर्लोक, कण्ठमा महर्लोक, मुखमा जनलोक, ललाट यानि निधारमा तपोलोक र ब्रह्मरन्ध्र तालुमा सत्यलोक स्थित छ। यस प्रकार 14 लोक परमार्थिक शरीरमा स्थित छन्। त्रिकोणको मध्यमा मेरु, अध कोणमा मन्दर, दाहिने कोणमा कैलाश, वाम कोणमा हिमाचल, ऊर्ध्व रेखामा निषद, दाहिनातिरको रेखामा गन्धमादन तथा बायाँतिरको रेखामा रमणाचल नामक पर्वत स्थित छ। यी 7 कुल पर्वत यस परमार्थिक शरीरमा छन्। अस्थिमा जम्बुद्वीप, मज्जामा शाकद्वीप, मांसमा कुशद्वीप, नसामा क्रौञ्चद्वीप, छालामा शाल्मलीद्वीप, रोमसमूहमा गोमेदद्वीप र नङमा पुष्करद्वीपको स्थिति जान्नुपर्दछ। तत्पश्चात सागरहरूको स्थिति यस प्रकार छ। हे विनतासुत, क्षार समुद्र मूत्रमा, क्षीरसागर दुधमा, सुराको सागर कफमा, घृतको सागर मज्जामा, रसको सागर शरीरस्थ रसमा र दधि सागर रगतमा स्थित सम्झनुपर्दछ। स्वादुदक सागरलाई लम्बिका स्थान, घाँटीको किलकिले भाग अथवा उपजिह्वा वा काकलमा सम्झनुपर्दछ। नादचक्रमा सूर्य, बिन्दु चक्रमा चन्द्रमा, नेत्रमा मङ्गल र हृदयमा बुधलाई स्थित सम्झनुपर्दछ। विष्णु स्थान अर्थात् नाभिमा स्थित मणिपुर चक्रमा बृहस्पति तथा शुक्रमा शुक्र स्थित छन्। नाभि स्थान नाभि गोलोकमा शनैश्चर स्थित छ र मुखमा राहु स्थित भनिएको छ। वायु स्थानमा केतु स्थित छ। यस प्रकार समस्त ग्रहमण्डल यस पारमार्थिक शरीरमा विद्यमान छ। यस प्रकार आफ्नो यस शरीरमा समस्त ब्रह्माण्डको चिन्तन गर्नुपर्दछ। प्रभातकालमा सदा पद्मासनमा स्थित भएर षट्चक्रको चिन्तन गर्नु र यथोक्त कर्मले अजपा जप गर्नु। अजपा नामको गायत्री मुनिहरूलाई मोक्ष दिने खालको छ। यसको सङ्कल्प मात्रले मनुष्य सबै पापहरूबाट मुक्त हुन जान्छ। हे तार्थे, सुन, म तिमीलाई अजपा जपको उत्तम कर्म बताउँछु, जसलाई सर्वदा गर्नाले जीव जीवभावबाट मुक्त हुन जान्छ। मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्ध तथा आज्ञा यिनलाई षट्चक्र भनिएको छ। ती चक्रको क्रमशः मूलाधार गुद प्रदेशको माथिमा, लिङ्ग देशमा, नाभिमा, हृदयमा, कण्ठमा, आँखीभौँको बीचमा तथा ब्रह्मरन्ध्र तालुमा चिन्तन गर्नुपर्दछ। मूलाधार चक्र चारपाते कमल अग्निकै समान र वदेखि स पर्यन्त वर्णहरू यानि व, स, ख र स को आश्रय छ। स्वाधिष्ठान चक्र सूर्यकै समान दीप्तिमान बदेखि लिएर ल पर्यन्त वर्णहरू अर्थात् ब, भ, म, य र ल को आश्रय स्थान र षड्दलाकार 6 मणिपूरक चक्र रगतको वर्ण भएको 10 पाते कमल र डदेखि लिएर फ पर्यन्त वर्णहरूको आधार छ। अनाहत चक्र द्वादश दलाकार स्वर्णिम वर्ण भएको तथा कबाट ठ पर्यन्त वर्णहरूले युक्त छ। विशुद्ध चक्र 16 पातहरू 16 स्वरहरूले युक्त कमल र चन्द्रमाकै समान कान्ति भएको हुन्छ। आज्ञा चक्र हदेखि स यी दुवै अक्षरले युक्त दुई दलाकार र रक्तिम वर्णको छ। त्यसको माथि ब्रह्मरन्ध्रमा देदीप्यमान सहस्त्रदल कमलाकार चक्र छ, जो कि सदा सत्यमय, आनन्दमय, शिवमय, ज्योतिर्मय र शाश्वत छ। यी चक्रमा क्रमशः गणेश, ब्रह्मा, विष्णु, शिव, जीवात्मा, गुरु तथा व्यापक ब्रह्मको चिन्तन गर्नुपर्दछ। अर्थात् मूलाधार चक्रमा गणेशको, स्वाधिष्ठान चक्रमा ब्रह्माजीको, मणिपुर चक्रमा विष्णुको, अनाहत चक्रमा शिवको, विशुद्ध चक्रमा जीवात्माको, आज्ञा चक्रमा गुरुको र सहस्रार चक्रमा सर्वव्यापी परब्रह्मको चिन्तन गर्नुपर्दछ। विद्वानहरूले एक दिन रातमा 21,600 श्वासको सूक्ष्म गति बताएका छन्। होमको उच्चारण गर्दै श्वास बाहिर निस्कन्छ र सहको ध्वनि गर्दै भित्र प्रविष्ट हुन्छ। यस प्रकार सात्विक रूपले जीव हङ सह हङ सह यस मन्त्रले परमात्माको निरन्तर जप गर्दै रहन्छ। जीवद्वारा अहोरात्रमा गरिने यस अजपा जपको 600 मन्त्र गणेशको लागि, 6000 ब्रह्माको लागि, 6000 विष्णुको लागि, 6000 शिवको लागि, 1000 जीवात्माको लागि, 1000 गुरुको लागि र 1000 मन्त्र जप चिदात्माको लागि निवेदित गर्नुपर्दछ। श्रेष्ठ सम्प्रदायवेत्ता अरुण आदि मुनि यी षट चक्रहरूमा ब्रह्ममयूखको यानि ब्रह्मकिरणको रूपमा स्थित गणेश आदि देवताहरूको चिन्तन गर्दछन्। शुक आदि मुनि पनि आफ्ना शिष्यहरूलाई यिनको उपदेश गर्दछन्। अतः महापुरुषहरूको प्रवृत्तिलाई ध्यानमा राखेर विद्वानहरूले सदा यी चक्रहरूमा देवताहरूको ध्यान गर्नुपर्दछ। सबै चक्रहरूमा अनन्य भावले ती देवताहरूको मानस पूजा गरेर गुरुको उपदेश अनुसार अजपा गायत्रीको जप गर्नुपर्दछ। त्यसपछि ब्रह्मरन्ध्रमा अधोमुख रूपमा स्थित सहस्त्रदल कमलमा हाँसका विराजमान वर तथा अभय मुद्रायुक्त दुवै हस्तकमलको स्थिति भएका श्री गुरुको ध्यान गर्नुपर्दछ। गुरु चरणबाट निस्किएको अमृतमयी धाराले आफ्नो शरीर सफा भएको छ भनी चिन्तन गर्नु। फेरि पञ्चोपचारबाट पूजा गरी स्तुतिपूर्वक प्रणाम गर्नुपर्दछ। तदनन्तर कुण्डलिनीको ध्यान गर्नुपर्दछ, जो षट्चक्रमा 3.5 घेरामा स्थित छ र आरोह तथा अवरोहको रूपमा षट्चक्रमा सञ्चरण हिँड्दछिन्। त्यसपछि ब्रह्मरन्ध्रबाट बहिर्गत सुषुम्ना नामक धामको ध्यान गर्नुपर्दछ। त्यस मार्गबाट जाने पुरुष विष्णुका परम पदलाई प्राप्त गर्दछन्। यसपछि ब्रह्म नामक मुहूर्तमा मद्वारा चिन्तित आनन्द स्वरूप स्वप्रकाश सनातन रूपको सदा ध्यान गर्नुपर्दछ। यस प्रकार गुरुको उपदेशले मलाई निश्चल बनाउनु आफ्नो प्रयत्नबाट यस्तो गर्नु हुँदैन, किनकि गुरुको उपदेश बिना साधकको पतन हुन सक्दछ। यस प्रकार अन्तर्याग सम्पन्न गरी बहिर्याग यानि मानसिक उपचारद्वारा पूर्वोक्त स्वाधिष्ठानादि चक्रमा श्री गणेश आदि देवको पूजालाई अन्तर्याग भनिएको छ। उपलब्ध उपचारबाट श्री विष्णु तथा श्री शिवको पूजालाई बहिर्याग भनिएको छ। यसको अनुष्ठान गर्नुपर्दछ र स्नान तथा सन्ध्या आदि कर्मलाई गरी विष्णु र शिवको पूजा गर्नुपर्दछ। देहमा अभिमान राख्ने व्यक्तिहरूको वृत्ति अन्तर्मुखी हुन सक्दैन। तसर्थ तिनको लागि सरलतापूर्वक गर्न सकिने मेरो भक्ति नै मोक्ष साधिका हुन सक्दछ। यद्यपि तपस्या र योग साधना आदि पनि मोक्ष मार्ग भए तापनि यस संसार चक्रमा फँसेका व्यक्तिहरूको उद्धारको लागि मेरो भक्ति मार्ग नै समुचित उपाय हो। ब्रह्मा आदि देवताहरूले वेद र शास्त्रको पटक पटक विचार गरेर तीन पटक यही सिद्धान्त सुनिश्चित गरेका छन्। यज्ञादि सद्धर्म पनि अन्तःकरणको शुद्धिको कारण हुन् र यस शुद्धिको फलस्वरूप मेरो भक्ति प्राप्त हुन्छ, जसलाई प्राप्त गरेर व्यक्ति पुनः जन्म मरणादि दुःखबाट पीडित हुँदैन। हे तार्चे, जो सुकृति मनुष्य यस प्रकारको आचरण गर्दछ त्यो मेरो भक्तिको योगबाट सनातन मोक्षपद प्राप्त गर्दछ। यस प्रकार गरुड पुराण अन्तर्गत सारोद्धारमा सुकृति जन जन्माचरण निरूपण नामक 15औं अध्याय पूरा भयो।